हेलो साथीहरू, आज हामी कुरा गर्नेवाला छौँ क्लास 12 को अकाउन्टमा बढीभन्दा बढी मार्क कसरी प्राप्त गर्ने त है। भनेको क्लास 12 को एकाउन्ट जुन हाम्रो सब्जेक्ट छ म्यानेजमेन्टको, त्यो सब्जेक्टलाई कसरी हामीले इक्जाममा सोल्भ गरियो भने यसबाट धेरैभन्दा धेरै राम्रो मार्क्स हामी अब्टेन गर्न सक्छौँ है। पढेको सब विद्यार्थी हुन्छ, तर के हुन्छ भनेको त्यहाँ इक्जाममा गएर धेरै विद्यार्थीहरूले के गरेको हुन्छ, कन्फ्युज भएर, टाइम नभ्याएर या प्रेसर गरेर, प्रेसर दिमागमा भएर भनेको धेरै क्वेसनहरू छोड्ने गरेको हुन्छ। त भनेको यो काम हामीबाट नहोस्, हामी इक्जाममा जाँदा वेल तरिकाले प्लानिङको साथमा हामीले जति मार्क मतलब हामीले सोचेको छौँ त्योभन्दा बढी हामी अब्टेन गरेर आउन सकौँ, लेख्न सकौँ भन्ने कुरा हामीले आज यो भिडियोमा डिस्कस गर्नेवाला छौँ। त अब 11-12 क्लासको एकाउन्टमा बढीभन्दा बढी मार्क कसरी प्राप्त गर्ने भन्ने कुरा आज हामी कुरा गरिरहेछौँ। त सबभन्दा पहिला हामीले के कुरा गर्नु पर्यो भने मार्क्सको कुरा गर्नु पर्यो। सबभन्दा पहिला हामीले मार्क्सको बारेमा कुरा गर्नु पर्यो। त सबलाई थाहा छ कि हाम्रो कति मार्कको इक्जाम हुन्छ भनेको त 100 मार्क्सको इक्जाम हुन्छ, हामीलाई थाहा छ। अनि हामीले टाइम कति पाउँछ त 3 आवर पाउँछ, हामी सबलाई थाहा छ। 100 मार्क्सको इक्जाम हो र हामीले टाइम कति पाउँछ त 3 आवर पाउँछ, ठिक छ। अब 3 आवर हामीले टाइम पाइरहेछ अनि र 100 मार्क्स हामीले लेख्नुपर्ने छ इक्जाममा, फाइनल इक्जाममा। अब यहाँ 3 आवरको बारेमा अलिकति डिस्कस गरौँ। यहाँ 3 आवरमा कति मिनट हुन्छ है त 3 इन्टु 60, एक घन्टामा 60 मिनट हुन्छ, सबलाई थाहा छ। अब 180 के हुन्छ त तपाईको मिनट हुन्छ। 3 घन्टामा 180 तपाईको के भयो त मिनट भयो। 180 मिनटमा तपाईले कति मार्क्सको क्वेसन सोल्भ गर्नु छ त 100 मार्कको क्वेसन सोल्भ गर्नु छ। ओके, अब यहाँ कुरा गरौँ 180 मिनटमा 100 मार्क सोल्भ गर्नु छ भने एक मार्कको लागि कति टाइम हामीले दिनुपर्छ भन्ने कुरा चाहिँ पहिला बुझौँ। त के गर्ने, यही मैले निकाले कति मिनट हामीसँग छ त 180 मिनट छ हामीसँग, 180। अनि कति मार्क्सको च्याप्टर हो भनेको 100 मार्क्सको, त हाम्रो 1.8 हाम्रो के आयो भनेको मिनट आयो। मिन्स एक मार्क सोल्भ गर्नको लागि हामीले 1.8 मिनट टाइम दिनुपर्छ। एक मार्कको क्वेसनमा 1.8 मिनट टाइम दिनुपर्ने हुन्छ। 1.8 मिनट टाइम दियो भने हाम्रो 1 मार्कको क्वेसन सोल्भ गरियो भने हामी टाइममा हुन्छौँ, हामी न फास्ट छौँ न हामी स्लो छौँ। ओके, अब यहाँ कुरा गर्नु पर्यो भने अब जस्तै मानौँ न यो 2 मार्क्सको हो या है यो 5 मार्क्सको च्याप्टर हो, एकाउन्टिङ फर मेटेरियल जसलाई हामी लिफो इफो भन्छौँ, त्यो 5 मार्कको च्याप्टर त्यसलाई के गर्ने त 5 इन्टु 1.8 गर्नुहोस्, ठिक छ। जति मार्कको छ यो सब जति जति मार्क्सको मैले यहाँ लेखेको छु त यिनीहरूलाई उनीहरूको मार्क्ससँग मल्टिप्लाई गर्नुहोस् 1.8 ले, अनि जति आउँछ त्यति टाइममा हामीले के गर्नु पर्यो त्यसलाई सोल्भ गर्न सक्नु पर्यो, घरमा पनि इक्जाममा पनि है, टर्मिनल इक्जाममा पनि। ओके, त भनेको 18 25 90 भनेको 9 मिनट, 9 मिनटमा तपाईले के गर्नु पर्यो 5 मार्कको क्वेसन सोल्भ गरिदिनु पर्यो। यदि 5 मार्कको कुनै क्वेसन छ अहिले पनि प्र्याक्टिस गर्दा र तपाईले 9 मिनटभन्दा बढी टाइम लागिरहेछ भने तपाई बुझ्नुहोस् तपाई स्लो हुनुहुन्छ। तपाई 3 आवरमा तपाईको इक्जाममा क्वेसनहरू पुरै तपाई टच गर्न सक्नु हुँदैन। अब पुरै क्वेसन टच गर्नु हुँदैन भने तपाईको ए प्लस आउँछ, तपाईले सोचेको मार्क्स आउँछ, बढीभन्दा बढी मार्क्स तपाई अब्टेन गर्न सक्नुहुन्छ? पक्कै सक्नु हुँदैन। त्यसैले हामीले के गर्नु पर्यो भने अलरेडी हामीले के गर्नु पर्यो प्लानिङ गर्नु पर्यो हो। त प्लानिङ कसरी गर्ने भन्ने कुरा म अहिले तपाईलाई आइडिया बताउँछु, कसरी प्लानिङ गरेर बढीभन्दा बढी मार्क प्राप्त गर्ने है। त यो आइडिया हामीले यहाँ अलिकति डिस्कस गरिसक्यौँ कि सबभन्दा ठुलो कुरा के हो त भनेको टाइम म्यानेजमेन्ट। ओके, त भनेको अब हामीले बुझिसक्यो कि एक मार्क क्वेसन बनाउनको लागि 1.8 मिनट हामीलाई टाइम लागिरहेछ भने अब 5 मार्कको छ भने 9 मिनट, त्यस्तै 2 मार्क्सको हुन्छ भने 2 इन्टु 1 पोइन्ट त 3.6 आउँछ, मानौ 4 मिनट, 3 मिनट, 3.5 मिनट बुझौँ।
हो। त्यस्तै भनेको हामीले 10, अब जस्तै 10 मार्कको यो च्याप्टर छ हैन, क्यास फ्लो स्टेटमेन्ट 10 मार्कको च्याप्टर छ, 1.8 ले मल्टिप्लाई गरे त कति भयो त 18। यसको मतलब यसलाई हामीले कति मिनटमा सोल्भ गर्न सक्नुपर्छ? 18 मिनटमा। यो अब तपाई क्यास फ्लो बनाउँदा घरमा पनि तपाईको अब 20 मिनट, 25 मिनट, आधी घन्टा लागिरहेछ भने तपाई बुझ्नुहोस् तपाई स्लो हुनुहुन्छ। तपाई इक्जाममा पनि के गर्न सक्नु हुँदैन भनेको यसलाई बनाउन सक्नु हुँदैन टाइममा। हो। अब कति विद्यार्थीले के भन्छ, मलाई पुरै आउँछ, सब हिसाब मलाई बनाउन आउँछ, तर म नि 5 घन्टामा बनाउँछु। अब ल 5 घन्टा तपाईले इक्जाममा दिन्छ? दिँदैन नि। तपाईले कति मिनट कति घन्टा दिने हो त? 3 आवर मात्र दिने हो। त्यसैले टोटल क्वेश्चनहरू सबभन्दा ठुलो कुरा हो यो। टोटल क्वेश्चनहरू 3 आवर भित्र नै सोल्भ गर्नु पर्यो। त तपाई त्यसको लागि के हुनु पर्यो? फास्ट हुनु पर्यो। अब कुरा यहाँ हामी बुझिसक्यो कि यसरी हामीले मार्क्स निकाल्न सक्छौँ। यो कसैको तपाईले टाइम निकाल्नु छ भने तपाईले त्यसलाई केले मल्टिप्लाई गर्नुहोस्, 1.8 ले मल्टिप्लाई गर्नुहोस् अनि जति आउँछ त्यति मिनटमा त्यो बन्न सक्नु पर्यो। यो हामी बुझिसक्यो। अब कति विद्यार्थीले क्वेसन गर्नुहुन्छ कि सर फास्ट कसरी हुने? त्यसको पनि तरिका छ नि। फास्ट हामी कसरी हुने त? त फास्ट हुनको लागि के गर्नु पर्यो? प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। तपाई प्र्याक्टिस जति गर्नुहुन्छ त्यति फास्ट हुनुहुन्छ। त्यसैले त्यसलाई एभ्री विकमा के गर्नु पर्यो, जुन च्याप्टर पढ्नु भएको छ पहिला त्यसलाई त्यसको रुल्स पढ्नुहोस् र त्यसलाई रिभाइज गर्दै जानुहोस्, त्यसको क्वेसनहरू सोल्भ गर्दै जानुहोस्, नयाँ नयाँ बुक लिएर त्यहाँबाट सोल्भ गर्दै जानुहोस्, अनि तपाई फास्ट हुनुहुन्छ। अनि फास्ट जब भइहाल्नुहुन्छ भने 3 घन्टामा टोटल क्वेसन सकाउन सक्नुहुन्छ। अब यो कुरा भयो हाम्रो। अर्को अब स्टेपको कुरा म गर्छु। सबभन्दा पहिला अब हामीले के बुझ्यौँ त, घरबाट नै प्लानिङ गरेर हामीले इक्जाम हलमा जानुपर्छ। हो, त घरमै हामीले पहिला के गर्नु पर्यो? प्लानिङ गर्नु पर्यो। त मैले पनि गरेको यो तरिका हो, मैले धेरै राम्रो मार्क लिएर आएको थिएँ यो तरिका अपनाएर। तपाईहरूलाई यो तरिका म सम्झाइरहेछु। यसरी भनेको बाँडेर हामीले स्टडी गरेका थियौँ र यस्तै गरेर इक्जाममा गएर के गरेका थियौँ भनेको लेखेको थियौँ र राम्रो मार्क प्राप्त गरेका थियौँ। र धेरै मेरो स्टुडेन्टहरूले पनि यस्तो तरिका अपनाएर राम्रोभन्दा राम्रो मार्क लिएर आएको छ। त यो मेरो यो एउटा सल्लाह हो, एउटा सजेसन हो। यसलाई यदि तपाईले राम्रो लाग्छ भने फलो गर्नुहोला, तपाई बेस्ट बन्न सक्नुहुन्छ। अब मैले के गरेको छु भने जस्तै यहाँ त यो हामीले बुझिसक्यो। अब जस्तै 3 आवर रे हैन, त फर्स्ट our 3 घन्टा दिन्छ नि इक्जाममा, हो, त पहिलो आवरमा के गर्ने, त्यसपछि दोस्रो आवरमा के गर्ने, त्यसपछि तेस्रो आवरमा के गर्ने। मान्नु 7 बजे तपाईको इक्जाम स्टार्ट भइरहेछ भने 7 देखि 8 फर्स्ट our, 8 देखि 9 सेकेन्ड our, 9 देखि 10 तपाईको थर्ड our हो। त भनेको फर्स्ट आवरमा कुन कुन क्वेसन सोल्भ गर्ने, सेकेन्ड आवरमा कुन कुन च्याप्टर सोल्भ गर्ने, थर्ड आवरमा कुन कुन सोल्भ गर्दा राम्रो हुन्छ, दिमागले पनि पोजिटिभ सोच्छ र हामी कहिले पनि इन्करेज, मतलब हामी कहिले पनि इक्जाम हलमा हामी कहिले पनि के हुन्छ भनेको हतार हतार गर्दैनौँ। हो, हाम्रो दिमाग सही तरिकाले चल्छ र टोटल क्वेसनहरू राम्ररी सोल्भ हुन्छ भन्ने कुराको लागि यो अलिकति एनालाइटिकल तरिकाले यसलाई बनाइएको छ, यसलाई एरेन्ज गरिएको छ, यसलाई बुझौँ। त सबभन्दा पहिला यो फर्स्ट आवरको कुरा गर्छु। फर्स्ट आवरमा सुरुमा जाने बेला धेरै विद्यार्थी डरेको हुन्छ, कस्तो क्वेसन आउला, के होला हैन। तर एउटा दिमागमा कुरा चलिरहेको हुन्छ, जति पनि ट्यालेन्ट विद्यार्थी होस्, तपाईहरूको पनि यो कुरा होला, बुझ्नु होला कि उसले सुरुमा सोचेको हुन्छ, जो पनि सुरुमा सोच्छ म पहिला पास भइहालौँ, म पहिला पास भइहालौँ। त भनेको प्लस टूमा पासको मार्क कति हो त? 35 मार्क हो। त फर्स्ट आवरमा नि तपाईले पास मार्क निकाल्नुपर्छ। अब तपाई यसरी पनि डिभाइड गर्न सक्नुहुन्छ, जस्तै 3 आवर तपाईले पाएछ 180 मिनट हैन। अब 180 मिनट पाएछ भने 1 घन्टामा कति मार्क गर्ने त? हो, त भनेको 1 घन्टामा तपाई यदि 33 मार्क गर्नुभयो भने 33, 33 अनि 33, 3 बाँडे नि मैले त हो 33 भनौँ न मार्क्स यदि तपाई बनाउनु भयो 1 घन्टामा, अर्को घन्टामा पनि 33, अर्को घन्टामा पनि 33 बनाउनु भयो भने मैले के गरेँ, 100मा 3ले डिभाइड गरिदिएँ त 33.33 आउने हो। हो, त भनेको त्यही लगभग 33 मैले लिएँ। त 1 घन्टामा तपाई 33 मार्क, अर्को घन्टामा पनि 33 मार्क, अर्को घन्टामा पनि 33 मार्क्स यदि तपाई सोल्भ गर्न सक्नुभयो भने तपाईले इक्जाममा एकदम राम्रो तरिकाले पुरै क्वेसनलाई टच गर्न सक्नुहुन्छ। ल, त फर्स्ट आवरमा तपाई 33 मार्क तपाईले बनाउनु छ।
दिमागमा राख्नुहोस्। सेकेन्ड आवरमा पनि 33 मार्क बनाउनु छ, थर्ड आवरमा पनि 33 मार्क तपाईले बनाउनु पर्नेछ। ओके, अब फर्स्ट आवरको कुरा गर्दैछौँ। त फर्स्ट आवरमा जाने बित्तिकै यो सबले पढ्ने र सरले पनि तपाईको क्लासमा जानुभयो होला नि, प्राय सरहरूले के गर्नुहुन्छ त यही च्याप्टर पढाउनुहुन्छ र यो च्याप्टर एकदम सिम्पल छ। त फर्स्टमा यसलाई गरौँ के डराएको विद्यार्थी सुरुमा सिम्पल गर्नुपर्छ। ओके, त हामीले के गर्यौँ? इन्भेन्ट्री म्यानेजमेन्ट, यसभित्र दुईटा कुरा छ, इकोनोमिक अर्डर क्वान्टिटी र अर्को स्टक लेभल। यो दुईटा कुरा हामीले के गर्छौँ भनेको यसमा सोल्भ गरेपछि हाम्रो के हुन्छ त यो च्याप्टर सक्छ। त यो या त इकोनोमिक अर्डर क्वान्टिटी या त तपाईको के त स्टक लेभल, यो दुवैमध्ये कुनै एउटा सोध्ने हो। त त्यो 2 मार्क हामीले गरिदिने हो। त्यसपछि के गर्ने त एकाउन्टिङ फर मेटेरियल, लिफो फिफो हामी भन्छौँ नि यसलाई, लिफो फिफो, लिफो है, लिफो, अनि यसलाई के भन्छौँ त फिफो है। त लिफो फिफो भन्छौँ हामी हो। त योमा त या त फिफो मेथड आएको हुन्छ या त लिफो मेथड आएको हुन्छ, यो 5 मार्कको स्योर छ। त योलाई गरिदिने, एकदम सिम्पल छ। त्यसपछि वर्कसिट बनाइदिने। वर्कसिटमा के छ? केही छैन, टेबल कोडियो अनि त्यसलाई कपी गरेर डेबिट क्रेडिट गरिदियो। त्यसपछि भनेको रेसियो एनालाइसिस पनि बनाइदिने। अब मान्नुहोस् म रेसियो एनालाइसिस बनाइरहेको छु, त्यसमा प्रब्लम आउन थाल्यो, फर्मुला याद छैन, त अब आधी घन्टा बसेर 10 मिनट बसेर त्यसलाई सोची थोरै राख्ने हो, त्यसलाई छोड्ने नि। जतिवटा बन्यो बन्यो, जति बनेन अब छोडेर अगाडि बढ्ने कि पछि हेरौँला, उताबाट रिटर्न आउँदा त्यसलाई हेर्ने, त्यसलाई बनाउने, टाइम त बाँच्छ, किनभने अलरेडी तपाईँ म्यानेज गर्नुभएछ, टाइम प्लानिङ गर्नुभएको छ हो। त्यसैले कहीँ समस्या भइरहेछ, चाँडै खत्तम हुने समस्या छ भने गर्नुहोस्, ढिलो हुनेवाला छ भने त्यसलाई नगर्नुहोस्, त्यसलाई के गर्नुहोस्, अगाडि बढ्नुहोस्, अर्को च्याप्टरमा बढ्नुहोस् हो। त अब क्यास फ्लो स्टेटमेन्ट बनाइदिनुहोस् 10 मार्क, र त्यसपछि एकाउन्टिङ फर लेबर है, यो लेबर या त टाइम रेट सिस्टममा दिएको होला या त पिस रेट सिस्टममा तपाईँलाई क्वेसन होला हो। त के गर्ने त अब यिनीहरूलाई तपाईँले यति सोल्भ गर्नुहुन्छ फर्स्टै चोटि जाने बित्तिकै भने यो कति मार्क पुग्न गयो त 32 मार्क, पुगाउनु कति थियो त 33, 32 33 एउटै कुरा हो। त भनेको 32 पुग्ने बित्तिकै हाम्रो दिमागले अब पोजिटिभ रेस्पोन्स छोड्न थाल्छ कि यस अब म पास भइहालेँ, अब मलाई फेल कोही गराउन सक्नेवाला छैन। अब दिमाग तपाईँको वेल तरिकाले जसरी चल्नु पर्ने हो इक्जाममा त्यो तरिकाले चल्न थाल्छ। अब के गर्ने, सेकेन्ड आवरमा प्रवेश गर्ने। त सेकेन्ड आवरमा घडी राखिराख्ने, त्यहाँ खोलेर घडी त्यहाँ राख्ने, टेबलमा हेरिराख्ने, फर्स्ट our मलाई यति गर्नुपर्ने छ, हतार हतार फेरि नगर्ने, हतारमा मिस्टेक हुन्छ है, प्लानिङ गरेर जाने। अब त्यसपछि सेकेन्ड आवरको कुरा गर्नु पर्यो भने सुरुमा जाने बित्तिकै अब सेकेन्ड आवरमा हामीले के गर्दा राम्रो हुन्छ भने मेरो विचारमा unit or output costing, unit or output costing तपाईँले पढ्नुभयो होला। यसभित्र के पर्छ त कस्ट सिट, या यसभित्र के पर्छ त टेन्डर सिट पनि भनिन्छ, टेन्डर सिट है। हेर्नुहोस् त भनेको कस्ट सिट या टेन्डर सिट मध्ये कुनै एउटा दिएको हुन्छ, ठिक छ। त यो दुवैमध्ये जुन दिएको छ त्यसलाई सुरुमा गर्नुहोस्। त्यसपछि फाइनल एकाउन्ट बनाइदिनुहोस्। 11 क्लासमा 15 मार्क, 12 क्लासमा 12 मार्क। अनि त्यसपछि के गर्नुहोस् तपाईँ फन्ड फ्लो स्टेटमेन्ट बनाइदिनुहोस् 5 मार्क्स। त्यसपछि के गर्नुहोस् त सिआरएस सबलाई आउँछ, यो धेरैजना बनाइरहेको हुन्छ, क्लासमा पनि सिम्पल छ, साथीले पनि सोद्धा हामी बनाइरहेको हुन्छौँ। त यो सबैको एकदम सिम्पल सिम्पल च्याप्टरहरू। त हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पनि 5 मार्क बनाएपछि यो तपाईँको पनि कति मार्क पुग्यो त 32 मार्क। सेकेन्ड आवरमा यो च्याप्टर गरिहाल्ने। अब थर्ड आवरमा प्रवेश गर्नु पर्यो। थर्ड आवरमा कम्पनी एकाउन्ट थाहा छ हामीलाई। कम्पनी एकाउन्टमा कतिवटा च्याप्टर हुन्छ? 4वटा च्याप्टर, टोटल मिलाएर 16 मार्क हो कम्पनी एकाउन्ट हो। त issue of share for cash पहिला बनाइदिनुहोस्, या त 3 मार्कको सोध्छ या त 6 मार्कको सोध्छ। त्यसपछि forfeiture and reissue of share भनेको या 6 या त 3, यो दुवैमा के हो नि, यसबाट यदि 3 मार्कको सोध्यो भने यसबाट तपाईँको 6 मार्कको सोध्ने हो, यसबाट 6 मार्कको सोध्यो भने यसबाट 3 मार्कको सोध्ने हो। यो दुवै मिलाएर कति मार्कको सोध्ने हो त 9 मार्क्स। यसबाट सर्ट, त्यसबाट लङ, यसबाट लङ, त्यसबाट सर्ट, यसरी गरेको छ। त्यसपछि issue of share other than cash भनेको कति मार्कको तपाईँको 3 मार्क्स। र त्यसपछि भनेको तपाईँको accounting for debenture, so simple, यो 4 मार्क्स आउँछ, स्योर छ। र अब बाँकी कति बाँच्यो त टोटल प्र्याक्टिकल 80 मार्क हो 12 क्लासमा, र थ्योरी कति बाँच्यो त 20 मार्क। अब त्यसपछि ड्याङ ड्याङ थ्योरी लेख्न थाल्ने, ठिक छ। अनि यसलाई तपाईँ जोड्नुहुन्छ भने यो कति मार्क पुग्छ त 36 मार्क। अब मान्नुहोस् यो सेकेन्ड आवरमा मैले गर्दा गर्दै कहीँ टाइम 5-10 मिनट बाँच्यो भने यो च्याप्टर यहीँ गरिदिने नि, सेकेन्डै आवरमा गरिदिने। त यहाँ तपाईँको के भइहाल्छ त कम भइहाल्छ, झन् तपाईँलाई झन् प्रेसर हुँदैन। यदि गर्न सकिएन यो यतैतिर भने नो प्रब्लम, यतै गर्ने हो।
टाइम लाग्दैन तपाईलाई। हो, त यसरी भनेको हामीले प्लानिङ गर्न सक्छौँ कि जाने बित्तिकै फर्स्ट आवरमा कुन कुन च्याप्टर बनाउने, त्यसपछि सेकेन्ड आवरमा प्रवेश गरेपछि कुन कुन च्याप्टर बनाउने, थर्ड आवरमा प्रवेश गरेपछि कुन कुन च्याप्टर बनाउने भने हामी अलरेडी प्लानिङ गर्न सक्छौँ। हो, जब अब यो प्लानिङ छ भने हामीलाई थाहा हुन्छ कि यति गर्नु भनेको म टाइममा छु, म बनाइरहेको राइट छ, मेरो टाइम म्यानेज भइहाल्छ भने अलरेडी थाहा हुन्छ। अब विद्यार्थीहरू के गर्छ, टाइम म्यानेजमेन्ट गर्दैन, एकैचोटि इक्जाममा गइहाल्छ, यता गऱ्यो उता गऱ्यो यता गऱ्यो, यो छुटिहाल्यो यो छुटिहाल्यो भनेर घर आइहाल्छ, भन्छ सब आइरहेको थियो तर धेरै क्वेसनहरू छुटिहाल्यो, अनि उसको मार्क्स कम आउँछ। नलेज त छ तर उसले म्यानेजमेन्ट गर्न सकेन। त्यसैले म्यानेजमेन्ट गर्नुहोस्, अलरेडी म्यानेज गर्नुहोस् आफूलाई, र म्यानेजमेन्ट गरेर नै प्लानिङ गरेर नै इक्जाममा पुग्नुहोस्। अब इक्जामको लागि मात्र होइन, यो म्यानेज हामीले अहिले पनि गर्ने हो, अहिले प्र्याक्टिस गर्ने टाइममा पनि गर्ने हो। अहिले यही तरिकाले तपाईँले प्र्याक्टिस गर्नु पर्यो। तपाईँको ओल्ड is गोल्डमा पनि सेटहरू दिएको छ, बुकमा पनि सेटहरू दिएको छ, त त्यो सेटहरूलाई के गर्नु पर्यो त, यही तरिकाले बनाउनु पर्यो कि मेरो 3 आवरमा गर्न सकिरहेछु कि छैन, है भइरहेछ कि छैन मसँग, कि मसँग बढी टाइम लागिरहेछ, कि म फास्ट छु कि म स्लो छु, अहिले तपाईँ गर्नुहुन्छ भने नि थाहा लाग्छ। त्यसैले अहिले प्र्याक्टिस गर्दा यही तरिकाले फर्स्ट आवरमा यति बन्नु पर्यो, सेकेन्ड आवरमा यति बन्नु पर्यो, थर्ड आवरमा यति च्याप्टर बन्नु पर्यो, अनि यो टोटल तपाईँ जोड्नुहुन्छ 32 32 64 अनि 36 कति हुन्छ तपाईँको त 100 पुग्छ। त यसरी प्लानिङ गरेर तपाईँ इक्जाम हलमा जानुहुन्छ भने तपाईँलाई कुनै पनि प्रेसर हुँदैन, तपाईँ कुनै पनि क्वेसन छोडेर आउनु हुँदैन। तर बिना प्लानिङको तपाईँ इक्जाम हलमा पुग्नुहुन्छ, बनाउन सक्नु हुँदैन, कतै यता छोड्नुहुन्छ उता छोड्नुहुन्छ, यसरी गर्नुहुन्छ भने तपाईँको के हुन्छ त छुट्न जान्छ धेरै कुराहरू, र तपाईँले आए पनि तपाईँ लेख्न सक्नु हुँदैन। त्यसैले दिमागमा राख्नुहोस् कि 3 घन्टामा मलाई 100 मार्क बनाउनु छ र एक मार्क्सको लागि मलाई 1.8 पाइरहेछ, त कसैको टाइम निकाल्नु छ भने त्यसलाई 1.8 ले मल्टिप्लाई गर्नुहोस् अनि त्यसको टाइम आइहाल्छ। त्यति टाइम नै त्यो क्वेसनमा, मतलब त्यति टाइममै त्यो क्वेसन के गर्नु पर्यो, बन्नु पर्यो। अब अर्को पनि कुरा मैले पढाउँदा क्लासहरूमा कम्प्लेन, मतलब विद्यार्थीहरूले सोध्ने गर्छ कि सर म भर्खरै यो च्याप्टर पढेँ फाइनल एकाउन्ट, मसँग 20 मिनट लागिरहेछ बनाउनमा। त लाग्छ नि, सुरुमा तपाईँ पढ्नुहुन्छ भने लागिहाल्छ नि। हो, पुरै यसको रुल सिध्याइदिनु भयो, पुरै ओल्ड is gold book बनाइदिनु भयो, अब तपाईँ के भइहाल्नुभयो, त्यो च्याप्टरमा एकदम परिपूर्ण भइहाल्नुभयो। अब तपाईँ गर्दाखेरि यसको मतलब अब 12 इन्टु कति त भनेको 1.8, त कति त 12 अनि 12 यो जति आउँछ मल्टिप्लाई गरेर त्यति मिनट लाग्नु पर्यो। मानव अब मैले त्यहाँ 20 मिनट भने नि, मानव 25 मिनट 30 मिनट बढी टाइम लागिरहेछ, त सुरु सुरुमा तपाईँले प्र्याक्टिस गर्दा बढी टाइम अलिकति लाग्छ, तर जब पुरै तपाईँ बनाइहाल्नुहुन्छ, पुरै रुल त्यसको बुझिहाल्नुहुन्छ होइन, त्यसपछि तपाईँको टाइमिङ यो अनुसार आएर बस्नु पर्यो। 10 मार्कको छ भने 18 मिनट, 12 मार्कको छ भने त्यही 22 मिनट, 20 मिनट 22 मिनट हुनु पर्यो। हो, त यसरी तपाईँको टाइमिङ आफै म्यानेज भइहाल्नु पर्यो। यदि यसरी म्यानेज छैन भने तपाईँको इक्जाममा तपाईँको क्वेसन छुट्छ। त्यसैले त्यो क्वेसन नछुटोस् भनेर अलरेडी हामीले यसरी प्लानिङ मेरो विचारमा गर्नुहुन्छ भने तपाईँले 12 क्लासको एकाउन्टमा धेरै राम्रो मार्क A+ तपाईँ लिएर आउन सक्नुहुन्छ। हो, त यसरी भनेको एउटा आइडिया थियो, म तपाईहरुलाई सेयर गरेँ है। र अब तपाईले प्र्याक्टिस गरिराख्नुहोस्। प्र्याक्टिसको कमी भयो भने तपाई के भइहाल्नुहुन्छ, स्लो भइहाल्नुहुन्छ भने 3 आवरमा तपाईले गर्न सक्नुहुँदैन। त्यसैले प्र्याक्टिस जारी राख्नुहोस् है। यति बुझिसकेपछि यदि यस सम्बन्धी केही क्वेरी होला भने कमेन्ट बक्स लेख्नु होला, त्यसको बारेमा म कुराहरू राख्छु। र यो टोटल च्याप्टरको भिडियो छ मेरै च्यानलमा, तपाई हेर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भनेको धेरै साथीहरूले भिडियो हेर्नुहुन्छ, सब्सक्राइबै गर्नु हुँदैन, त प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईहरुलाई अझ अझ यस्तै भिडियोले सेवा गर्ने मौका दिनुहोला भन्ने भन्दै आजको यो हाम्रो भनाइ यहीँ राख्छु। ल, thank you है।